टोयलेट जब लाग्दैन अनि ग्यास्ट्रिक हुने होइन। खोइ कुरा बुझेको तपाईँ हामीले कुरो बुझ्नुभयो नि। कब्जियत जब हुन्छ ग्यास्ट्रिकको सुरुवात हो। ग्यास्ट्रिक जब हुन्छ, ग्यास्ट्रिक भएपछि तपाईँको शरीरमा अनावश्यक टक्सिनहरू पेटमा जम्मा भएर बस्यो हो। टोयलेट तपाईँलाई क्लियर छैन नि त। अब त्यसले के गर्यो, कसैलाई बढी पिसाब लगाइदिने भयो, गाडाङ्ग्रा गुडुङ पेट हरेक खालका एक्टिभिटिज त भयो नि त, किनकि तपाईँको पेटभित्र त टोयलेट क्लियर नभएर त्यत्तिकै राखिरहेछ नि त, ब्याक्टेरियाहरू बसिरहेको छ नि त, हो कि होइन? यसले जम्मा जम्मी गर्ने काम त्यति नै हो, त्यति नै हो। तपाईँको पेटमा बसेका ती अनावश्यक टक्सिनहरू, ब्याक्टेरियाहरू सबैलाई निकालेर फालिदिने हो टोयलेटमा, बुझ्नु भएन? टोयलेटमा सबै कुरा निस्केर जाने हो तपाईँको। यसले जम्मा गर्ने काम यति नै हो। त्यही भएर यो पैसा पनि तिर्नु नपर्ने। अनि किन नेग्लिजेन्स गरेको तपाईँहरूले, किन गाली गरेको, किन हप्काएको? हे भगवान्, पैसा तिर्नुपर्ने जिनिस हो यो। घर गाउँमा जहीँ तहीँ पाइन्छ, नेपालको प्रचलित कानुनमा प्रतिबन्धित रहेछ। त्यो भएको कारणले यसको नाम चाहिँ के हो त भन्ने कुरा मैले कमेन्टमा लेखिदिएको छु, त्यो कमेन्ट हेर्नुहोस् भनेको, बुझ्नुभयो नि? अल्सरको बिरामी भनेको के, जब तपाईँलाई टोयलेट लागेन, टोयलेट नलागेपछि तपाईँको आन्द्राभरि टोयलेट त्यत्तिकै लेदो जस्तो भएर जाम भएर बसिरहेको हुन्छ, बुझ्नुभयो? त्यो भएको कारणले तपाईँको आन्द्राको घाउ पछाडि क्यान्सरमा परिणत हुने हो। त्यो भएर अल्सर हुँदाहुँदै, अल्सर हुनुभन्दा अगाडि नै यो ग्रिन टी यो छ नि जुन, यो खानुहोस्, तपाईँले खानुहोस्। थपक्कै खाने बित्तिकै तपाईँलाई टोयलेट लाग्छ, टोयलेट लाग्ने बित्तिकै यी चारैवटा रोग सबै क्लिन चिट भएर जान्छन्, बुझ्नुभयो? यी चारैवटा रोग गए। बिहान खानु एक, बेलुका खानुहोस् एक गिलास, बिहान खानु एक गिलास, होइन, तुरुन्तै काम गरिहाल्छ, तुरुन्तै। ल एकचोटि गरेन, आज गरेन, तपाईँको इम्युनिटी पावर बलियो छ भने भोलि गऱ्यो, 2 दिनकोले त काम गर्यो नि त। अनि हामी यत्रो विधि चिया खान सक्छौँ, यत्रो कुरा भन्न सक्छौँ, जब यसको चाहिँ एक दुई कप चिया खान सकिँदैन। एकजना मान्छेले मात्रै सजग हुने हो यसमा, जम्मा प्रेसर लो हुनेले। यत्रो हजारौँ कमेन्टहरूमा भन्नुहुन्छ त तपाईँहरूले, यी हजारौँ कमेन्टहरूमा तपाईँहरूले भन्नुभएको छ त, सबैलाई काम गर्यो राम्रो भयो त, ल सबैलाई राम्रो भएको कुरा भन्नु न। त्यो प्रेसर लो हुनेलाई तपाईँहरूले जम्मै यी 8-9 जना 10 जना जतिजनाले गाली गरेर भन्नुभएको थियो, तपाईँहरूलाई प्रेसर लो होला, प्रेसर लो छ भने त पातलो बनाएर खानु, डबल गिलास खानु, बिरेनुन हालेर खानु हुन्छ, यसले केही गर्दैन। र यसलाई मजाक नगर्नु। डक्टरको घर पनि बाँच्नुपर्छ, इन्जिनियरको घर पनि बाँच्नुपर्छ, पाइलटको घर पनि बाँच्नुपर्छ, गरिबको घर पनि बाँच्नुपर्छ, प्रधानमन्त्रीको घर पनि बाँच्नुपर्छ, तपाईँको घर पनि बाँच्नुपर्छ, मेरो घर पनि बाँच्नुपर्छ, होइन? बाँच्नुपर्छ कि पर्दैन? ज्ञान बुद्धि विवेक बाँड्ने कुरा हो, बाँडौँ। खै तपाईँ हामी चेतना, यत्रो राम्रो कुरा भन्दैछु, चिच्याउँदैछु, कराउँदैछु, हरेक थरी भन्छन्। हे भगवान्, म राजनीति गर्ने मान्छे हुँ, म यो यस्तो गर्ने मान्छे होइन, तर थाहा भयो र भनिदिएको तपाईँहरूलाई, बुझ्नुभयो नि? मेरो अकुपेसन होइन, व्यापार होइन, व्यापार पनि गर्दिनँ यस्तो, मेरो जग्गाको व्यापार हो, घर जग्गा व्यापार गर्छु। राम्रो कुरा हो, सबै बाँचिन्छ, चराचर जगत बाँच्छ, त्यो भएर खानुहोस् भनेको। नेग्लिजेन्स नगर्नु, सबैलाई खुवाउनु। सानो सानो 2 वर्षको बच्चाले टोयलेट नलागेर हेर्नु त क्वाँ क्वाँ रोइरहेको हुन्छ होइन? त्यो बच्चालाई सानो दुध खुवाउने सिसीमा पातलो बनाएर एकचोटि त्यो सुसुमा चिया जस्तो खुवाइदिनु त थोरै, टोयलेट गरि त हाल्छ। टोयलेट गरेपछि त्यो बच्चालाई पनि शान्ति भएन, त्यत्तिकोले पनि काम गरिरहेछ। अनि यो अरू कुरा के हो र? घरेलु चिकित्सा पद्धति पिता पुर्खाका पालादेखि गरेर आएको रीति के बिग्रिन्छ यसले? केही बिग्रिँदैन, जम्मा चिया खाने हो। यो लागौछ दुर्व्यसनीहरू केही होइन। सामान्य तरिकाले खानुहोस्, निरोगी बन्नुहोस्। फेरि अर्को भिडियोमा भेटौँला है। ल सबैले पोजिटिभ कमेन्ट गर्नुहोस्, सेयर गरिदिनुहोस्, त्यो सबैलाई भन्नु, लाइक गर्न भनिदिनु। त्यो भएपछि पो सबैले सुन्दछ त, जान्दछ। तपाईँ मात्रै बाँच्ने होइन, अरूलाई पनि बचाउनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि लाइक कमेन्ट सेयर चाहिँ त्यसरी गर्नुहोस्। सबैको परिवार बाँच्नुपर्छ, सबै निरोगी बन्नुपर्छ। नमस्कार, धन्यवाद।